आज म यहीँबाट सुरु गर्छु गीत गाउनलाई।
हे गोठमा भैँसी भोकै छ थाहा छैन, खान बाँच्छ कति निला छैन, मुरालाई पड्काइदिन्छु सौताको छोरालाई।
जेलमा राखिहाल्यो, उसको जागिरको सवाल छ, अरूभन्दा नि बच्चा सानो छ 4-5 वर्षको, तिमीले अब जे भइहाल्यो उसलाई माफ गर, तिमी मिल भन्ने रिक्वेस्टहरू गर्यो मलाई। मलाई नै बच्चाको माया लाग्यो। यो डक्टरले मलाई 6 देखि 9 महिना लाग्छ चल्न भन्नुभएको छ। अब सासु ससुरा मात्रै, दिदी पनि अब आफ्नो बाबा आमासँग बस्नु भएको छ, म पनि यता बसिसकेँ। त्यसले गर्दा सासु ससुरा अनि मेरो श्रीमान पनि अहिले आएर घरै बस्नु भएको छ अरे भन्ने सुनेको छु। त्यसले गर्दाखेरि घरमा ठिकै छ। मलाई नै बच्चाको माया लाग्यो। अनि दिदी जे भए नि अब दिदीले त्यसो गर्न नहुने थियो, उसले गर्यो होइन। त्यसले गर्दाखेरि नै अनि मैले हुन्छ त नि भनेर अनि मलाई मेरो अधिकार दिनुहोस्, म छुट्टै बस्छु मेरो बच्चा लिएर, अब यो भएपछि घर बस्न मिल्दैन, सक्दिनँ म भनेर अनि मैले अधिकार लिएर अनि दिदीसँग मिलापत्र गरिदिएँ अहिले।
स्वागत छ the media टिभीमा।
धन्यवाद भाइ।
के छ पछिल्लो अवस्था, स्वास्थ्यको अवस्था कस्तो छ?
अहिले ठिक छ, एकदमै सुधार भइरहेछ होइन। अरू घाउहरू चाहिँ ठिक भयो, अब मेन यो घाउ चाहिँ ठिक हुँदैछ।
हो, त देखाइदिनु न, त्यो हातको घाउ छ, दाग चाहिँ छ है।
यो चाहिँ दाग छ अनि यो चल्दैन, हल्का यतिको चल्न थालेछ। अब डक्टरले चाहिँ अब थेरापी सुरु गर्ने भन्नुभएको छ।
ए, कति समय लाग्ला यो कम्प्लिट हुन?
यो डक्टरले मलाई 6 देखि 9 महिना लाग्छ चल्न भन्नुभएको छ।
जे होस् रिकभर हुन्छ भन्ने छ।
हजुर हुन्छ, 90% चाहिँ हुन्छ, 10% चाहिँ म ग्यारेन्टी लिन्न भन्नुभएको छ।
अनि त्यसबाहेक अन्य चोटहरू रिकभर भइसक्यो अथवा?
हजुर, अब अलि दुख्न त दुख्छ त्यहाँ, अलिकति प्रेस पऱ्यो भने अब टाउको नि अलि चिलाइरहेको छ कहिलेकाहीँ, त्यो कपालहरू पलाइरहेको भएर भनेछ डक्टरले। अनि अरू चाहिँ मेन भनेको यही बुढी औँला। हजुर,
र जति अझै सुधार हुन बाँकी छ ती समस्या पनि चाँडै समाधान होस्। हामी दिदीलाई पूर्ण निको भएको हेर्न चाहन्छौँ चाँडै, होइन? अलिकति चेन्ज पनि देखिरहेछौँ, अलि हँसिलो पनि देखिँदै हुनुहुन्छ, होइन? के भइरहेछ यो कानुनी कुराहरू कहाँ पुग्यो?
यो चाहिँ अब हँसिलो देख्नु त अब सायद खुसी भएर नि होला अहिले चाहिँ तपाईँहरूले साथ दिनुभयो।
अलिकति योभन्दा अगाडि हामी तपाईँलाई फलो गरिरहेका थियौँ, होइन?
हजुर,
विगतका अन्तर्वार्ताहरूमा एकदमै त्यो हेर्दा पनि हामीलाई पनि नरमाइलो लाग्थ्यो। आज अलिकति त्यो मुस्कान देख्दाखेरि पनि खुसी लाग्यो।
एकदमै खुसी छु अहिले चाहिँ। अब सबैले सहयोग गर्नुभयो, तपाईँहरू अब संस्था, विभिन्न संस्था भयो, कलाकारले सहयोग गरेर जुन मैले पाउनुपर्ने अधिकार मैले पाएँ होइन। अनि जुन कानुनी रूपले चाहिँ अब दिदीलाई मैले जुन ज्यान मार्ने मुद्दा सम्बन्धी हालिदिएको थिएँ, त्यसमा चाहिँ अब 17-18 दिन चाहिँ उहाँलाई जेलमा राखेपछि पछि धरौटीमा छुटाइयो। र अहिले चाहिँ घर परिवारबाट पनि मलाई अब त्यत्रो दिन त जेलमा राखिहाल्यो, उसको जागिरको सवाल छ, अरूभन्दा नि बच्चा सानो छ 4-5 वर्षको, तिमीले अब जे भइहाल्यो उसलाई माफ गर, तिमी मिल भन्ने रिक्वेस्टहरू गर्यो मलाई। अनि त्यसपछि नि मलाई नै बच्चाको माया लाग्यो। अनि दिदी जे भए नि अब दिदीले त्यसो गर्न नहुने थियो, उसले गर्यो होइन। त्यसले गर्दाखेरि नै अनि मैले हुन्छ त नि भनेर अनि मलाई मेरो अधिकार दिनुहोस्, म छुट्टै बस्छु मेरो बच्चा लिएर, अब यो भएपछि घर बस्न मिल्दैन, सक्दिनँ म भनेर अनि मैले अधिकार लिएर अनि दिदीसँग मिलापत्र गरिदिएँ अहिले।
भनेपछि दिदीले माफी माग्नुभयो या माग्नु भएन, तर तपाईँले चाहिँ माफी दिनुभयो।
म दिदीले माग्नु भएन, मैले चाहिँ दिएँ। अब कुराहरू त भएको थियो, माफी माग्ने भन्ने कुरा भएको थियो, माफी माग्न लाउने भन्ने कुरा भएको थियो। अब यत्रो ठुलो त गल्ती त गरिहाल्नु भयो, त्यो बेलामा मैले जुन बेला मैले केसै नहाल्दैखेरि त दिदीसँग म एकपल्ट भेटेर बोल्छु भन्दा त दिदीले बोल्नु भएन भने अहिले आएर यो सब भएपछि नि किन माफी मगाइराख्ने, भइहाल्यो, मेरो अधिकार दिनुहोस् भनेर अनि मैले चाहिँ दिदीसँग माफी मगाउनु लाइनँ।
होइन, जे होस् एउटा नेपाली संस्कारमा जेठानी दिदीलाई दिदी नै मान्ने चलन छ, होइन? त्यसैले पनि तपाईँले माफी दिनुभयो।
एकदमै। अब उहाँले त्यो बेलामा जे गर्नुभयो गर्नुभयो, त्यो चाहिँ अब उहाँले नगर्नु होला, यतिको भएपछि दिदीले पक्कै पनि सम्झिनु भयो होला अहिले। मैले सबभन्दा ठुलो कुरा बच्चाको लागि उहाँको अब एउटा सरकारी जागिर होइन, उहाँलाई जागिरमा एकदम अहिले लास्टमा आएर अप्ठ्यारो परिरहेको थियो। मैले धेरै कुरा बुझेँ, अरूले पनि भन्न आयो मलाई, त्यसले गर्दाखेरि अनि मैले मिलापत्रै गरिदिएँ दिदीलाई।
तर उहाँ स्वयं आएर अथवा उहाँको तर्फबाट कोही आएर उहाँलाई अप्ठ्यारो परिरहेको छ दिदीलाई होइन, जागिरको अवस्था यस्तो छ भनेर कसैले केही भन्न आउनु भएन तपाईँलाई?
उहाँको तर्फबाट आएन, भन्नाले उहाँको दिदीको आफ्नैबाट आएन, जस्तो मेरो घरबाट सासु ससुराहरू अनि अरू ससुराहरूबाट उहाँहरूले कुरा ल्याउनु भयो। अनि मलाई नि अब हो जस्तो लाग्यो, किनभने त्यतिखेर त्यस्तो गरिहाल्नु भयो, त्यसले त्यो इस्यु बनाएर किन उसको जागिर चाहिँ धरापमा पारिदिने, अरूभन्दा पनि बच्चालाई दुःख हुन्छ भनेर मैले मिलापत्र गर्छु भनेर नि वचन दिएँ।
अब तपाईँको यो वचनपछि अवश्य पनि जेठानी दिदीको मन पग्लेला होइन, हामीलाई त्यस्तो लाग्छ, किनकि तपाईँले जुन देखाउनु भएको छ एउटा बच्चाप्रति माया, छोरीप्रति, छोराछोरीप्रति, के लाग्छ अब यो सम्बन्ध फेरि पहिलाको जस्तो हुने सम्भावना कतिको छ?
मबाट त अब त्यस्तो रिसिपी कुनै पनि छैन। अब दिदीबाट के छ होइन, अब बोलेको पनि छैन अहिलेसम्म, त्यसले गर्दाखेरि अहिलेसम्म भन्न सकिन्न। मबाट चाहिँ केही छैन, त्यस्तो रिस छैन। अब गरेर खानु होला, त्यो आफ्नो जागिर गरेर खानु होला, छोरीलाई राम्रोसँग राख्नु होला, त्यही नै मैले सोचेको।
घटना भएपछि आजसम्म जेठानी दिदीसँग भेटघाट, आमुने सामुने अथवा फोन वार्ता केही भएको छ?
केही कुरा भएको छैन। अब यो मिलापत्र गर्ने दिन पनि हामी अदालतमा भेट भएको थियौँ। अब दिदीले पनि मलाई क्षतिपूर्ति, मैले क्षतिपूर्ति अब जुन क्षतिपूर्तिको माग गरेको थिएँ त्यो बुझाउन आउनु भएको थियो होइन। मैले चाहिँ अब घाउ यस्तो भएपछि मैले अब केही महिना त मैले काम गर्न सक्दिनँ, त्यसले गर्दाखेरि क्षतिपूर्ति चाहिँ दिन आउनु भएको थियो, तर बोलचाल भएन, उहाँले बोल्नु भएन। त्यसपछि अनि मैले नि बोलिनँ, तर क्षतिपूर्ति चाहिँ दिनुभयो।
र त्यो क्षतिपूर्तिसँग चाहिँ तपाईँको माग थियो त्यो समयमा जब तपाईँ पीडामा हुनुहुन्थ्यो होइन, दोषीलाई कानुन अनुसारको सजाय होस् भनेर तपाईँको एउटा माग थियो, इच्छा थियो। अब तपाईँको त्यो माग पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
अब पुरै त किन हुने होइन, त एउटा मन बुझाएँ मैले मन बुझाएँ। अरूभन्दा नि अब यही हो, मलाई जुन घरबाट सुरुमा सपोर्ट थिएन, मलाई यत्रो ठुलो घटना हुँदा पनि, अङ्गै बिग्रिने गरी आक्रमण हुँदा पनि सपोर्ट थिएन। त्यसपछि नै अब केही महिना, यो 2 महिनाभित्रमा मलाई आफ्नो अधिकार दिएपछि मैले मन बुझाएँ। हजुर।
अनि भन्नुभयो अब घरमा पनि बस्दै हुनुहुन्न तपाईँ होइन, अब के छ, घर परिवार छुट्टिनु भयो कि हो अफिसियली?
मेरो आफ्नो अधिकार लिएर मैले अब छोरी लिएर बाहिरै बसिसकेपछि अब सास ससुरासँग आउजाउ त राम्रै भइहाल्छ होइन।
अंशभन्दा भयो,
अंशभन्डा मात्रै भएको हो। अब सास ससुरा अब बुढाबुढी हुनुहुन्छ, अब गाह्रो साह्रो पर्दा त हेर्ने हो, मैले नै हेर्ने हो। र अहिलेलाई चाहिँ म छुट्टै बसेको छु। हजुर।
छोरी र तपाईँ छुट्टै बस्दै हुनुहुन्छ। अनि घरमा के छ पछिल्लो अवस्था, घरको खबर के छ?
घरमा ठिक छ, ठिकै हुनुहुन्छ बिचरा। अब सास ससुरा मात्रै, दिदी पनि अब आफ्नो बाबा आमासँग बस्नु भएको छ, म पनि यता बसिसकेँ। त्यसले गर्दा सासू ससुरा अनि मेरो श्रीमान पनि अहिले आएर घरै बस्नु भएको छ अरे भन्ने सुनेको छु। त्यसले गर्दाखेरि घरमा ठिकै छ।
आज श्रीमान कुरा गर्दाखेरि यो विषय धेरै आइरहन्छ मिडियामा, दर्शकहरूले बुझ्न खोजिरहनुहुन्छ। तपाईँ छुट्टिनु पनि भएको छ, अब श्रीमान चाहिँ अब घरमै बस्ने सम्भावना छ अथवा फेरि यतै होइन छोरी हजुरसँग बस्ने सम्भावना कतिको छ?
त्यो केही पनि भन्नुभएको छैन उहाँले, मसँग त्यो कुराहरू केही पनि राख्नु भएको छैन। तर मैले यति सोचेर हिँडेँ कि म यति ठुलो घटना भएपछि मलाई त्यो घरमा बस्नै सकेन, मैले मेरो मनले नै मानेन। योभन्दा अगाडि पनि अलिकति श्रीमानले टर्चर दिएको भएर त्यो घरमा छोरीको लागि म बसेको थिएँ। यो घटना भएपछि चाहिँ मैले त्यतिकै अब आफ्नै हिसाबले सासु ससुरालाई भनेरै म बाहिर बसेको। श्रीमानले चाहिँ केही भन्नुभएको छैन अहिलेसम्म, छुट्ने त्यस्तो केही पनि भन्नुभएको छैन, बोलेको पनि छैन। आफ्नो आमासँग बसिरहनु भएको छ, आमा बाबासँग घरमै।
भनेपछि अब भनिन्छ नि अब द्वन्द्व जति बढायो त्यति बढ्छ होइन, मिलाउन खोज्नु भएको छ तपाईँले र मिली पनि रहेको छ, चाँडै समाधान होस् सबै कुराहरू कामना गर्न चाहन्छु। र अलिकति यो साङ्गीतिक कुराहरू पनि गरौँ, अलिकति रिकभर भएको छ, अब हामी यो विषयमा कुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। अब कहिलेदेखि तपाईँ नियमित रूपमा आफ्नो काममा कहिलेदेखि लाग्न सक्नुहुन्छ?
अहिले चाहिँ अब हल्का अब तपाईँहरूसँग यसरी फेरि अलिक फ्रेस भएर बोल्न पाएको छु। अब बिस्तारै बिस्तारै अब दसैँ अगाडि त म रेकर्डिङहरू सुरु गर्दिनँ होइन, दसैँ पछाडि चाहिँ अब रेकर्डिङ सुरु गर्छु। यो घटना हुनुभन्दा अगाडि जुन तयार गरेको मेरो रोइला गीत थियो त्यसमा भोकल राखेको छैन, त्यो दसैँ पछाडि भोकल राखेर अनि तिहारको लगत्तै मैले बजार पठाउने हो त्यो चाहिँ। अब सुरु गर्छु दसैँ पछाडिबाट।
भनेपछि तिहारमा हामीले केही विशेष सुन्न पाउँछौँ?
त्यस्तो खासै विशेष त छैन। तिहार पछाडि चाहिँ अब त्यो गीत चाहिँ पठाउँछु भन्ने एकदमै मैले कसिरहेको छु अहिले चाहिँ।
जुन तपाईँले एक्सिडेन्ट हुनुभन्दा अगाडि सोच्नु भएको थियो प्लानिङ्सहरू, यो समयमा यो गर्छु भनेर होइन, कन्सर्टहरूदेखि तपाईँको साङ्गीतिक यात्रादेखि त्यो सबै कार्यक्रमहरू स्थगित भए, कतिको सम्झिनु भयो ती म यस्तो हुन्थ्यो होला अहिले यो बेडमा नभएको भए भन्ने कुराहरू कतिको सम्झिनुहुन्छ?
याद त आयो। अब मेरो अरू प्रोग्रामहरू पनि थियो, तिजको लागि बाहिरको थियो, अब मेरो आफ्नै रेकर्डिङ थियो, नेपालमा यहीँ पनि प्रोग्रामहरू थियो। त्यसले गर्दाखेरि यो घटना भएपछि त्यो मैले चाहिँ त्यो सबै त्यो प्रोग्रामहरू छोड्नु पर्यो होइन, आयोजकहरूलाई सरी भन्न पर्यो मैले। त्यसले गर्दा अलिकति दुःख त लाग्यो। मनमा के भने अब मनमा मैले के अठोट गरेँ भने अहिले यस्तो भएपछि म भए पनि 2-3 महिना पछाडि त म ठिक भएर पक्कै फेरि म आउँछु भन्ने भन्दै मन बुझाएर बसेँ।
अनि तपाईँ केही समयको माइतीमै बस्नुहुन्थ्यो दिदीकोमा होइन, दिदी भिनाजुको खबर के छ?
ठिक छ, एकदमै मलाई हेल्प गर्नुभयो। अनि मेरो आफ्नो अब अरू माइतीहरू त मेरो सबै यहीँ हो होइन, धेरै हामी 5 बहिनी नै यहीँ काठमाडौँमै बसोबास, त्यसले गर्दाखेरि धेरै हेल्प गर्नुभयो उहाँहरूले। अहिले पनि मलाई माइतीले नै केयर गरिराख्नु भएको छ यहाँ, उहाँहरूले नै हेल्प गर्ने हो, मैले केही गर्न मिल्दैन, खाना पकाउने, खुवाउने, नुहाउने, धुवाउने सबै उहाँहरूले हो, राम्रो गरिराख्नु भएको छ। मेरो माइतीले गर्दाखेरि म यहाँ पुगेँ अहिले।
तपाईँ जहाँ पुग्नुभयो तपाईँको यो अवस्था देखेर हामीसँगै दर्शकहरू सबै खुसी पनि हुनुभएको छ। अब भनिन्छ जति पिर परे पनि हामी नर्मल लाइफमा फर्किनै पर्छ होइन। त्यत्रो भूकम्प गयो, कति महिनासम्म हामी पीडामा रह्यौँ, तर बिस्तारै हामी सामान्य जीवनमा फर्कियौँ। तपाईँको जीवनमा यो घटेको घटनासँगै फेरि नर्मल लाइफमा फर्किने प्रयासमा हुनुहुन्छ। अलिकति साङ्गीतिक कुरा गरिरहँदाखेरि चाहिँ म दिदीलाई एउटा अनुरोध गर्न चाहन्छु होइन, एउटा नर्मल लाइफको सुरुवात पनि यहीँबाट गर्न चाहन्छु मैले। दर्शकहरूलाई एउटा तपाईँको गीत, एउटा गीत याद आउँछ मलाई तपाईँको, सौतेनी आमा भन्ने, किनकि अलिकति तपाईँको घटनासँग पनि मिले जस्तो लाग्यो मलाई, किनकि घरभित्रैका सदस्यभित्र कति भेदभाव हुन्छ, फ्यामिली त एउटै हो नि त, कति हेर्ने दृष्टिकोण।
हजुर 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 हजुर
गीतमा सौतेनी आमा र छोराको थियो, तपाईँको रियल लाइफमा चाहिँ जेठानी देवरानीको विषयमा भयो।
हजुर हजुर।
यही गीत थोरै गाइदिनुहोस्।
हुन्छ, मलाई एकदमै याद आउँछ यो गीत, राम्रो छ एकदमै, सबैले मन पराउनु भएको छ। आज म यहीँबाट सुरु गर्छु गीत गाउनलाई। हे गोठमा भैँसी भोकै छ थाहा छैन, खान बाँच्छ कति निला छैन, मोरालाई पड्काइदिन्छु सौताको छोरालाई। यही हो।
कतिको सम्झिनु भयो आफ्नो यो लाइफमा घट्दाखेरि यो गीत कतिको सम्झिनु भयो?
एकदमै यो मेरो घटना हुँदा त झन् मैले गाएको कति दुःखको गीतहरू पनि थियो, त्यसले गर्दाखेरि त्यो गीतहरू धेरै याद आयो मलाई। हजुर।
एकदम खुसी लाग्यो तपाईँसँग बोल्न पाउँदा। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई दर्शकलाई धन्यवाद, तपाईँलाई जति पनि मिडियाहरूले मलाई साथ दिनुभयो, मेरो सङ्घ संस्था, मेरो शुभचिन्तकहरू, आम नेपालीहरूले पनि साथ दिनुभयो। मैले अब कतिलाई त मैले नाम पनि छुट्याएँ भन्नलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद, जुन यहाँहरूले सहयोग गरेर आज म त्यो अवस्थामा पुगेको मान्छे, त्यो दुःखमा पिल्सिएर बसेको बेलामा, त्यति डरलाग्दो खाडलमा बसेको बेलामा मलाई बाहिर निकाल्ने कोसिस एकदमै तपाईँहरूले गरिदिनु भयो, त्यो सक्सेस पनि भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले अर्को जन्म पाएँ जस्तै भएको छ आज। यो लाइनमा पक्कै पनि फेरि अब म पहिला जस्तै फर्किनेछु। यहाँलाई धेरै धेरै धन्यवाद भाइलाई।